दर्शकबिन नमस्कार। तपाईहरूलाई हामीले निरन्तर रूपमा काठमाडौँ महानगरपालिकाका बालेन शाहले भनौँ अथवा महानगरले गरेका कार्यहरू देखाइरहेका छौँ। तपाईहरूको सुझाव सल्लाह प्रतिक्रिया अनुसार हाम्रो यस च्यानलहरू अगाडि बढिरहेको छ। महानगरमा कहिले के कहिले के यताउति विवाद त नपरेको होइन, परिराखेको नै छ। तर सुनिता, उपमेयर सुनिताले चाहिँ यी विवादलाई मिलाउनको लागि उहाँले बोलेका कुराहरू पनि तपाईहरूले ध्यान दिएर सुनिसक्नुभयो होला। महानगरभित्र विवाद छैन, विवाद भए सामाजिक सञ्जालमा छ। र हामीले आज पनि महानगरपालिकामै रहेर भनौँ अथवा बालेन्द्र शाह, सुनिता, उपमेयर सुनिता डङ्गोलको बारेमा केही कुराकानी तपाईँहरूमाझ पस्किने जमर्को गरेका छौँ। र हामीसँग आज हुनुहुन्छ कुराकानी गर्नको निमित्त गुरु महाबिर थापा। हजुरलाई नमस्कार है गुरु।
नमस्कार।
टक्क ढुकुर मजाले बसेको छ त हातमा,
हजुर,
आनन्द आउँछ है ढुकुर
आनन्द। उहाँ मेरो एउटा साथमा पनि उहाँ प्रिय पनि हुनुहुन्छ।
आफ्नो साथमा रहँदा।
जुन कुराहरू उहाँलाई सुन्न मन लाग्दैन त्यो सुन्न मन नलाग्ने बित्तिकै उहाँ उडेर हिँडिदिनुहुन्छ।
ए त्यस्तो हो?
हो,
ए सुन्न मन लागेन भने उठेर
देखिहाल्नु भने तपाईँले केही गलत प्रश्न सोध्नुभयो भने उडेर हिँडिहाल्छ, यहीँबाट थाहा पाउनुहुन्छ।
ल है त हेरौँ, आज चेक गरौँ ल। रमाइलो प्रसङ्ग आयो त्यसो भए।
ल, तपाईँले पक्कै पनि कुनै न कुनै सुनिता यिनीहरू उनीहरू कसैको बारेमा सुन्दै हुनुहुन्छ,
त्यसो भए सुनिताको बारेमा कुरा गर्न लागेको ढुकुरलाई मन परेन जस्तो लाग्यो। यति बेला दर्शकहरूलाई पनि धेरैलाई मन परेको छैन।
ठ्याक्कै तपाईँको जानकारी दिन्छ। अब तपाईँ
मैले सुनिताको नाम लिनु नै गलत भएछ, बालेनको मात्र नाम लिए भए त्यो ढुकुर उठ्थेन होला तपाईँको विचारमा।
ओ बसिरहेको थियो, होइन होइन, यथार्थ सत्य हो, यथार्थ सत्य।
ए यता त सत्य नै।
तपाईँलाई थाहा नहोला, केही दिन अगाडि इन्डियामा के अरे ठुलो एउटा आतङ्ककारीले नेपालीलाई, एकजना बुटोलका नेपालीलाई मारेका थिए होइन। उहाँ मृत्यु हुने दिनमै एउटा चरा आएर बसिराखेको थियो, त्यो चरा भागेको पनि छैन।
ए कहाँ?
यिनीहरू म्यासेन्जरहरू बुटोलमा यहीँ नेपालमा अस्ति भर्खरै उहाँको घरमा आएर बसेको।
त्यो चरो कहाँ आएको? चरो कहाँ आएको? त्यो हाम्रो बित्नी भाइको घरमा?
हो, जो चाहिँ इन्डियामा चाहिँ आतङ्ककारीबाट मारेको थियो उहाँको घरमा त्यो चरा आएर अहिले पनि छ।
अहिले पनि छ।
सामाजिक सञ्जालमा व्यापक रूपले गइराखेको तपाईँहरूले देखिराख्नु भएको छ।
हजुरको मोबाइल एकैछिन साइलेन्समा राखिदिनु न प्लिज है, प्लिज प्लिज।
हजुर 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 हजुर।
हामीलाई रमाइलो भइरहेको थियो, कुरा सुन्न मजा आइरहेको थियो, अलि डिस्टर्ब भयो, ठिकै छ। ए अहिले त्यो चरो घरमा छ?
त्यति मात्र नभएर तपाईँ इतिहास पढ्नुहोस्, जापानको दोस्रो विश्वयुद्धमा अमेरिकाले स्पाईको रूपमा त्यो चरालाई चाहिँ एउटा स्पाईको रूपमा चाहिँ प्रयोग पनि गरेका थिए भने विभिन्न इतिहासमा विभिन्न म्यासेजहरू पठाउने चराको रूपमा गरिन्थ्यो नि। यसरी नै तपाईँको चराहरू चाहिँ, चराले चाहिँ यो ढुकुर होइन, यो मेरो लागि एउटा म्यासेन्जर हो, भगवान हो, उहाँले पुरा सङ्केत दिनुहुन्छ।
हुन त कागलाई पनि सन्देशको वाहन के भनिन्छ होइन, अब परेवालाई शान्तिको प्रतीक भनिन्छ होइन, हो अनेकौँ कुराहरू छ।
ओ ओ शान्तिको बहाना पनि।
अब तपाईँले जापानको कुरा गर्नुभयो, ठ्याक्कै मलाई झलसै याद आइहाल्यो, मेयर बालेन शाहलाई यति बेला जापानको अवसर मिलेको छ।
हजुर,
यसलाई के रूपले कसरी हेर्नुभएको छ तपाईँले चाहिँ बुझ्नु भएको छ,
यो बालेनज्यूको लागि ठ्याक्कै तपाईँले भनिहाल्नुभयो। अब यस्ता कति कुराहरू गोप्य कुराहरू म तपाईँहरूलाई नभनौँ भन्छु, तर पनि अब तपाईँहरूलाई जानकारी भएकै कुरा हो।
खुलाइदिनुहोस् आज।
हिजो मात्रै केही सानो यो कुराले होइन, केही सानो कामले, नगरपालिकाको सानो कामले म बालेनज्यूलाई भेट्ने मौका पाएको थिएँ।
हजुर हजुर।
त्यतिखेर सुनेँ र उहाँलाई पनि बधाई छ है, तपाईँको जापान भ्रमण हुँदै रहेछ भनेर कार्यकालको बारेमा पनि उहाँ जाँदाखेरि कार्यकारी अब को हुने भनेर भन्दाखेरि मेरो मनमा चाहिँ ठ्याक्कै आइहालेँ, सुनिताजीलाई नदिनुहोस् है भन्ने मनमा आइहाल्यो। मैले भने, बालेनज्यूले मुन्टो मात्रै हल्लाउनु भयो होइन, केही जवाब दिनु भएन। उहाँको त्यो मोहनता क्या
अनि कार्यभार त ल मेयर बालेन शाह के गरी जापान जाँदै गर्दाखेरि उपमेयरले पाउनु पर्ने होइन र भने कार्यभार त सुनिता डङ्गोलले नै दिनुपर्छ नि।
होइन, कुनै कुनै वडा अध्यक्षलाई पनि दिन सक्छ नि,
पाउँछ
पाउँछ, उसको मर्जी हो।
त्यो त हर्कसँग तुलना गरे भइहाल्यो नि। त्यसो भए त हर्क साम्पाङले पनि उपमेयरलाई नदिकन गए।
के होइन, हर्कले कुन चाहिँ नराम्रो काम गरेको थियो? आज सुनिता डङ्गोल के रहस्य पुगिरहेछन्। मैले त उहाँ जस्तो नारीको म एकदमै सम्मान गर्ने मान्छे, अपहेलना नगरौँ होइन, तर त्यस्तो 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 स्ट्रङ गरेर देश, तेरो भाषणले देश बन्छ त, तेरो भाषणले देश बन्छ त।
हजुर, एक्कासी तपाईँ किन रिसा आवेगमा आएको, आक्रोशमा?
भाषण गरेर घर बनाउँदैन एमाले, कसैको घर बनाए के अरे बनाइदिए पो बनाउँछ त, बाँदर हो तिमीहरू, अर्काको घर मात्रै भत्काउँछ, कसैको घर बनाएको छौ र भत्काउनुलाई हो।
त्यसरी सिधै आरोप नलाउनुहोस्, आक्रोश नपोख्नुहोस्।
उहाँले कसरी आँसु स्टन गरेर देश, कसले के स्टन गर्यो
बालेनसँग भेट हुने बित्तिकै तपाईँलाई यत्रो आक्रोश कहाँबाट आयो?
होइन, उहाँको प्रत्येक
कि केही वार्ता भयो तपाईँहरूको?
होइन, उहाँको त्यो घृणित वाचनहरू क्या, उहाँको घृणित, उहाँ त एउटा जुन जुन जनताले क्या सुनिता डङ्गोललाई जे देखेका थिए, जसरी चिनेका थिए नि, तर देखाउने दाँत र भित्री दाँत अर्को रहेछ भन्ने कुरा यथार्थ सत्य त
अब सुनिताले कार्यभार पाउँदा के जान्छ त बा?
बिग्रिन्छ,
कसरी बिग्रिन्छ?
बिग्रिन्छ। एउटा जसरी तपाईँलाई उदाहरण दिन्छु, जसरी एउटा भ्रष्टाचार लागेका मानिस, एउटा सरकारले नै भ्रष्टाचारी भनेका र अदालतमा पनि मुद्दा चलिराखेको र मन्त्री परिषदले पनि भ्रष्टाचारी भनेर चाहिँ केस चलिराखेको मान्छेलाई नगरपालिकाले प्रमुखको रूपबाट हटाइसकेको मान्छेलाई जबरजस्ती भित्र ल्याएर झ्याल तोडेर ल्याएर त्यो गर्नु चाहिँ उहाँको कतिसम्म मूर्खता हो। र बालेनले कार्यवाहक अधिकार उहाँलाई दिनुभयो, त्यसमा जति पनि बालेनका कारणले पेन्डिङ भएका कामहरू छ नि सबै उहाँले साइन गरेर पठाइदिनुहुन्छ। उदाहरणका लागि होटल हिल्टन।
हिजो मात्रै हामीले एउटा भिडियो सम्प्रेषण गरेका थियौँ बालेन खबर च्यानलमा। कार्यवाहक सुनिता डङ्गोललाई दिनु भनेको बालेनको पतन हुनु हो भनेर प्रेम राईले कमेन्ट गर्नुभएको रहेछ।
सही प्रेम राईज्यू तपाईँलाई धन्यवाद, सही विचार व्यक्त गर्नुभयो, यो सही हो, तपाईँलाई धन्यवाद।
किन के कसरी पतन हुनु हो बालेन?
वो
उपमेयरले पाउने त अधिकारै हो नि त, उपमेयर नि त उनले नि त जितेरै आएको हो चुनाव।
उहाँ पार्टीको भोटले जितेर आएको हो होइन। बालेन स्वतन्त्र व्यक्तिहरूले, युवाहरूले जसले देशलाई उज्यालो देखेका छन्, बनाउने सपना देखेका छन्, जसले यही देशमा बसेर केही गर्छु भनेर सोचेका छन् होइन, त्यस्ता व्यक्तिले दिएर भोट दिएर जितेका हुन् क्या, फरक छ क्या।
होमनाथ रेग्मीले कार्यभार नदिएकै राम्रो राम्रो, जापानका हरेक विकास अवलोकन गरेर आउनुहोला, जापानको शुभकामना पनि दिइसक्नु भएको छ।
ओ
तपाईँ जनता सबै एकजुट भएर मिलेर किन सुनितालाई खेदो खन्याउनु भएको छ?
बालेनको कस्तो ट्यालेन्टेड विचार चाहिँ हिजो मात्रै मैले तपाईँको विशेष जापान जानुको विशेष कारण चाहिँ के र जापानमा गएर के गर्नुहुन्छ तपाईँले भन्दाखेरि उहाँले के भन्नु, काठमाडौँ भूकम्पको एकदमै जोखिम सहर पर्यो होइन, जापानमा सबैभन्दा संसारको बढी भूकम्प आउने देश र क्षति कम हुने देश, भूकम्पबाट क्षतिलाई न्यूनीकरण कसरी गर्न सकिन्छ यसलाई के अरे विशेष प्राथमिकता दिन्छु। र अर्को जापानमा चाहिँ यस्ता किसिमका आधुनिक मेसिनहरू रहेछ जुन मेसिनले फोहोरलाई चाहिँ मोर बनाउने, बुझ्नु भएन, त्यही फोहोरबाट लिक्विड तेल निस्किने रहेछ, त्यही फोहोरबाट मोर बन्ने रहेछ होइन, अनेक किसिमका चिजहरू बन्ने रहेछ, तेललाई सङ्कलन गर्ने उहाँको दुईटा विशेषता छ भने जापान सरकारले चाहिँ कसरी चाहिँ नेपाल काठमाडौँ जस्तो एउटा फोहोर घृणित होइन दुमदुम बनाउने सहरलाई कसरी चाहिँ बालेनले
ए अनि बालेन शाह जापान जाँदैमा यो काठमाडौँको भुइँचालो रोकिन्छ त?
अफकोर्स बालेनको विचारलाई यहाँ चाहिँ प्रयोग गर्न पाए
अब यहाँ त अव्यवस्थित सहर भइसक्यो गुरुबा, तपाईँको अव्यवस्थित सहर भइसक्यो। अब बालेनले चाहे कि बालेनले मात्र होइन, बालेनको बुवाले पनि, बालेनको मम्मीले पनि, अथवा नेपाल सरकारले, राज्यले, तपाईँले, हामीले कसैले रोक्न सक्दैन नि भुइँचालोलाई त।
होइन सक्छौँ, सब होइन, भुइँचालोलाई रोक्न सक्दैनौँ होइन, यो प्राकृतिक हो, भूकम्पलाई इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन, यो यथार्थ।
सक्दैन हो।
तर भूकम्पबाट बच्न त सकिन्छ नि होइन।
त्यो त भूकम्प प्रतिरोधात्मक घर बनाउन सक्नु पर्यो।
हो त्यो बनाउन दिने। एउटा स्पेसभन्दा बढी जसरी अहिले त्यो प्रमुखलाई चाहिँ किन लाग्यो भन्दा जुन क्षमताभन्दा अग्लो घर बनाइयो नि बनाउनलाई हो त्यो बनाउन नदिने होइन, खालि स्पेसहरू हेर्ने, त्यो कति तला छ, त्यो तला यदि संरचना भत्किहाल्यो भने त्यसले क्षति दिँदाखेरि कति हुन्छ, अर्को घरहरूलाई कति, त्यसको स्पेसहरू हेर्ने र बनाउँदै त्यो घरलाई भूकम्प रहित कसरी बनाउने त होइन।
19 तले घर भने हो के हो बिल्डिङ? सुनिता डङ्गोलको एउटा भाषणले गर्दा तपाईँहरूले किन खेदो खनिराख्नु भएको? बिचरा ती नारीलाई, ती युवतीलाई उपमेयर केही केही गरौँला भनेर भर्खर भर्खर उहाँले केही गर्न सुरसार गरिराख्नु भएको थियो, किन खेदो खनिराखेका छन्?
के गरिदियो होइन, उहाँले के गरिदिएर होइन, खेदो
त्यो भाषणमा के गल्ती भयो? यो स्टन गरेर देश बन्दैन भन्नु ठिक होइन र भने बा।
के को ठिक हो होइन। उहाँले व्यक्तिलाई तोकेर भन्नुको कारण के थियो क्या? जसको छोरा छोरी नै थिएन उसलाई बा भन्नु किन? अपुत्र अपुत्रीलाई बा भन्ने, स्टन गरेर देश बन्दैन, कसलाई तोकेर भने?
बन्दैन नि बन्न त स्टन गरेर बन्छ र?
स्टन गरेर देश बन्दैन, तर स्टन गरेरै यो अत्याचार अन्याय कुशासनलाई शासनमा ल्याइन्छ। जङ्गबहादुरले पनि स्टोन गरेका थिए, स्टोन गरेका थिए।
के गरेको थिए? के स्टङ गरेको थिए त?
त्यसैले त एक्काइस सलामी खाए, त्यसैले त चारवटा गुमिसकेको जिल्लालाई फिर्ता लिए।
स्टक।
कुनै कुनै बेलामा स्टन गर्नु पनि पर्छ, गर्नु पनि पर्छ। कसैले स्टन गरेर राम्रो काम गर्छ भने स्टन गर्न दिनुहोस् न।
अनि टुकुचामा गाड्छु भन्ने, सिंहदरबार जलाउँछु भन्ने, अनि यो स्टनले कसरी देश बन्यो त?
हो त काम। ए बाबा, तपाईँलाई जुन कार्य गर भनेर जनताले पठाएको त्यो कार्य नगरेपछि त्यसलाई टुकुचामा गाड्नु पर्ने नि त, त्यसलाई जलाउनु पर्ने नि त।
तर गाड्न नसक्नु त स्टनबाजी भयो नि त। फेसबुकमा लाइक र कमेन्ट खानलाई, भ्यू खान, सिम्प्याथी भन्छ कि के भन्छ नि, त्यो बटल्नको लागि मात्र भयो, बोले लेखे भएन र।
होइन, सुन्नुहोस्, तपाईँ एउटा महान विचार राख्ने र लामो समय पत्रकारितामा जीवन बिताइसकेको मानिस, तपाईँलाई थाहा होला सानो एउटा एसएमएसले विभिन्न ठुला ठुला राष्ट्रहरूको शासन सत्ता नै पल्टिएको छ होइन, व्यवस्था बदलिएको छ भने त्यो अहिलेको युगमा होइन चाहिँ सामाजिक सञ्जालबाट त्यस्ता क्रियाहरू लेख्नु भनेको उचित हो, उचित हो, उचित हो, विचार हो, आफ्नो विचारलाई व्यक्त गर्ने हो।
उचित हो।
कामै नगर्नेलाई टुकुचामा गाडिदिन्छु सही हो, कामै नगर्नेलाई सिंहदरबार जलाइदिन्छु सही हो।
बिचरा डाँडामाथिको घाम भागा व्यक्तिहरूलाई किन त्यसरी कराउनु, लेख्नु, गाली खुवाइदिनु त जनताको भने?
ए बाबा, डाँडा माथिका घाम भएपछि अब म
हामीले त वृद्ध मान्छेहरूलाई त माया गर्नुपर्छ नि त बा, होइन र?
तर त्यसलाई कहाँ वृद्धाश्रममा राखेर के, घरमा होम केयरमा राखेर के, आँखै नदेख्नेलाई गाडी चला भनेर स्ट्रिङ दिनु नै हाम्रो सबैभन्दा ठुलो
वृद्ध भने त एउटा पिपलको चौतारी हुन्, पिपलको छहारी हुन्। त्यो पिपल बर पिपलको बोट मुनि बस्दा हजारौँ लाखौँ जनतालाई कति आनन्दको सास फेर्न मिल्छ।
ओ ओ ओ ओ
त्यस्तै होइन र?
ओ
वृद्ध भएको कुराहरू त सुन्न पर्यो।
ओ वृद्धाले के गर्ने, वृद्धाले के गर्ने, वृद्धाले के गर्ने, गुणगान गाउने, श्रीमद् भागवत सुन्ने होइन, कुसङ्गत नगर्नु, जहिले पनि अर्काको उसमा गीत गाउँदै हिँड्ने।
भन्छ के आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्छन्।
अन्य देशका प्रधानमन्त्रीहरू सुत्ने टाइम हुँदैन, खाना खाने टाइम हुँदैन, देश कसरी बनाउने भन्ने। उहाँलाई कसले गीत गायो, कसले के भन्यो त्यही कुरा गीत गाउँदै हिँड्ने। कुन चाहिँ हिरोइनले के बोल्यो त्यो बारेमा भाषण गरेछ, कसको रिबन काट्ने त्यो। तपाईँले कुनै पनि संसारमा कुनै पनि देशका कुनै पनि प्रधानमन्त्रीले कुनै एउटा सानो कलाकारले बोलेको, कुनै एउटा मेयरको बारेमा भन्दै हिँडेको छ। यी हाम्रो छिमेकी देश भारतको हेरौँ न, मोदीलाई हेरौँ न,
अनि केही गरे ल बालेनलाई जापान जाने भिसा त आयो, भिसा त लाग्यो, जापान जान त पाउने भए। उहाँ पहिला कहाँ ब्राजिल पनि कता कता पनि पुग्नु भयो। अब जापान जान नेपाल सरकारले दिएन अनुमति भने उहाँ त जानै पाउँदैनन् होइन? के हुन्छ यसमा?
किन के अरे घर घरमा सिंहदरबार भने स्थानीय तहको आफ्नै अधिकार छ त,
खर्च होला नि त करोडौँ फेरि बालेन जापान जाँदा।
खर्च त हुन्छ, तर
सरकारले गर्नुपर्ने होला त्यो पैसा त राज्यको ढुकुटीको भनौँ अथवा जनताको करका पैसा होला नि।
उनीहरूले फोकट लाल तपाईँको 82 83जना जम्बो प्लेनै रिजर्भ गरेर फोकटलाल जान मिल्छ भने बालेनले त यो भूकम्प, यो काठमाडौँलाई भूकम्प रहित बनाऊ, होइन फोहोर रहित बनाऊ।
यो त एउटा बहाना हो कि घुम्न जाने मेसो मात्र हो कि?
बालेनलाई घुम्न जानुको लागि होइन एउटा कन्सर्ट लिएर गयो भने करोडौँ रुपियाँ कमाउँछन्, कि नगरपालिकाको फाइलै बोकेर जानुपर्छ र?
ए त्यस्तो नि हुन्छ है।
अनि
उहाँ त एउटा ऱ्यापर, तपाईँले भने
उहाँले गीत गाएको 20 मिनटमा ट्रेडिङमा पर्छ उहाँको गीत,
किन पर्यो होला?
राम्रो भएर उहाँको कला थियो त त्यो भएर
यहाँ कयौँ सङ्गीत सिकेका गायक गायिकाको ट्रेन्डिङमा पुगेको छैन।
उहाँको पुग्छ त होइन।
न ऱ्यापर बालेनले सङ्गीत सिकेका,
सुन्नुहोस्, नेपालमा कैयौँ हो होइन, कैयौँ कलाकारहरू थिए, कैयौँ होइन म भन्छु नि, नेपालमा कैयौँ गायकहरू थिए तर नारायण गोपाल जन्मे नि, नारायण गोपाल जस्तो आएनन् नि, बालेन पनि त्यही हो क्या।
सारेगम त भन्न आउँदैन होला बालेन शाहलाई, उहाँलाई गायक भन्न मिल्छ मिल्दैन? बालेनले सारेगम त सिकेको छैन होला, भन्न आउँदैन होला।
ले सिकुन् कि नसिकुन्, तर उहाँ ऱ्यापर हो, उहाँको ऱ्याप हेर्नुहोस् त,
अनि चल्या मान्छे मात्र बाँचिरहने हो यो देशमा,
नचले मान्छे पनि उम्रिनु पर्यो नि त, बचाउनु पर्यो
बचाउनु परेन। बालेन शाहको चाहिँ अहिले तपाईँले भने 50 40 50 मिनट ट्रेन्डिङमा जान्छ भन्छन्। एउटा सिक्या सङ्गीत सिक्या व्यक्तिले, सङ्गीतकर्मीले गीत निकाल्यो भने यहाँ डुब्ने अवस्था छ। बालेनले खोइ भने यसको बारेमा जनचेतना दिए।
होइन। He is a multi talent होइन। त्यो सुन्नुहोस् न, वर्षौँदेखि मेरो पिताले यो गर्थे म पनि त्यही गर्छु भनेर हुँदैन नि त।
झन्डैले यमबुद्धको शालिग बनाएको बालेनले
राम्रो त बनाएको भए
बनाउनु त दिएनन्, पाएनन्, विरोध आयो धेरै।
ए प्रचण्डको छोराको शालिग बनाउँछु भन्नुहुन्छ भने प्रचण्डको छोरा भन्दा त यम बुद्ध कहाँ हो कहाँ हो, देशलाई चिनाउने मान्छे
प्रचण्डज्यूको भन्नुहोस्, प्रचण्डज्यूको, प्रचण्डजीको भन्नुहोस्, डे नभन्नुहोस्, डे नभन्नुहोस्, डे नभन्नुहोस्, ज्यू जी भन्नुहोस्।
को हो? को जिउ, को जिउ, आफ्नो स्वास्नीको क्रिया नगर्ने को जिउ, को जिउ, को जिउ, को जिउ?
पूर्व प्रधानमन्त्री, नेकपा माओवादीका अध्यक्षज्यू,
बाणमा जाओस्, बाणमा जाओस्,
लोकतन्त्र गणतन्त्रका पिता, 17 दशौं
बाणमा गए, बाणमा गए। अब उहाँको गणतन्त्र नि मैले भनेको छु नि
वर्ष सङ्घर्ष गरेर ल्याएको, जन्मिएको राजतन्त्र अन्त्य गरेको लोकतन्त्र गणतन्त्रका पिता।
के रसँग मिलेको देश बेच्छु भनेको चितवनको साउले होइन उधारो पत्याएन भनेर उहाँलाई बदला तिर्नुलाई होइन एउटा बदलाको भावना राखेर राजनीति गरेको होइन, आफ्नै छोराछोरी नाति नातिनीलाई पोसाएको होइन।
ल भोलिको दिनमा हाम्रा नेकपा एमालेका अध्यक्ष अहिलेको जल्दो बल्दो प्रधानमन्त्री ओलीज्यूले उहाँलाई अनुमति दिएन भने चाहिँ के हुन्छ जानलाई, बालेनलाई?
कसले नदिने?
के सहमति होला उनीहरू मिलेर प्रधानमन्त्री नै मिल्न पर्छ होला नि बालेनलाई जापान पठाउन?
बालेनलाई जापान पठाउनलाई प्रधानमन्त्री मिल्नु पर्दैन। किन मिल्नु पर्दैन?
मिल्न पर्दैन?
स्थानीय निकायको होइन, यिनीहरूले संविधानमा किन स्थानीय निकायको आफ्नै शासन हुनेछ, स्थानीय निकायले आफ्नै कानुन के अरे राख्न सक्छ होइन।
हाम्रो प्रधानमन्त्रीले अनुमति दिनु पर्दैन?
काठमाडौँमा
ए महानगरपालिकाले मात्र चाह्यो भने जान पाउँछन्?
पाउँछ त, पाउँछ,
पाउँछन्। उहाँ गएर आएर यो नेपालको काठमाडौँ राजधानीको महानगरभित्रका भूभागहरू बन्छ भन्ने आशा छ? त्यसो भए तपाईँलाई विश्वास छ?
छ ठुलो ठुलो। त्यति मात्र नभएर जसरी ब्राजिल भ्रमणमा नेपाल र नेपालीका बारेमा संसारलाई चिनाए नि होइन, त्यसरी नै बालेनले नेपाल र नेपालीको बारेमा संसारलाई चिनाउँछन् क्या। हेर्नुहोस् त बालेन आज हाम्रो यत्रो ठुलो प्रधानमन्त्रीको कुरा गर्दैन होइन, तर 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 भारतका मोदीले पनि बालेनको कुरा गर्छ, अमेरिकाको ट्रम्पले पनि भारतको कुरा गर्छ।
तर नेपाल चिनेर भएन नि के तर जबसम्म नेपाली जनताको भविष्य परिवर्तन हुँदैन तबसम्म सबैले चिनेर केही फरक पर्दैन होला नि त हजुर।
हो, परिवर्तन गर्नुलाई त प्रत्येक व्यक्ति, प्रत्येक शासक, प्रत्येक नेता बालेन जस्तो भएर जन्मिनु पर्यो नि त। प्रत्येक नेता
बालेनले पनि त शिष्य उत्पादन गर्नु पर्ला नि त। आफै मै ठुलो मै राजा भनेर मात्र नबोली नबोली त बस्दा त बालेन जस्तो अरू उत्पादन हुँदैन होला।
होइन, होइन भइराखेको छ त, सिकिराखेको छ त, काम कसरी गर्नु पर्दो रहेछ नेताहरूको गुला
एउटा गुरुले नसिकै चेलो कसरी बन्छ?
हो
अहिलेसम्म बालेनका शिष्य कुन ऱ्यापर बनेका छन्, कुन बालेन जस्तो राजनीतिमा लाग्ने बनेका छन्?
होइन। ऱ्यापर बनेको छैनन्, ऱ्यापर बनेको छैनन् बालेन नै।
बालेनलाई सिकाउनै आउँदैन खास भन्ने भने होइन,
सुन्नुहोस्, होइन त तपाईँ गलत नबोल्नुहोस् न, गलत नबोल्नुहोस् न, होइन सुन्नुहोस्, होइन होइन
सिकाउन नआउने कारण उनी मौन भए हुन्। एकचोटि गोली हानिहाले, गोली हान्दा जनताले जिताइदिएर मेयर बनिहाल्यो भन्ने जस्तो कुरा भएन।
होइन होइन होइन, अर्कोचोटि पनि जित्छन् बालेन। साँच्ची के भन्दा
अँध्यारो हान्या झटारो लाग्यो भने जस्तो मात्र भयो कि।
प्लिज, होइन होइन प्लिज, बालेन साँच्ची नै भन्दा यो समाजको ऐना हुन् र यो देशका ऐना बने र प्रत्येक नेपालीले के सिके थाहा छ?
अबको स्थानीय निकाय भनेको कुनै पार्टीको हुनु हुँदैन, स्वतन्त्र व्यक्तिको हुनुपर्छ भनेर थाहा पाए। अबको स्थानीय निकाय चुनावमा नि तपाईँको 51% स्वतन्त्र व्यक्तिहरूले नेतृत्व गर्छ।
ल अब केही गरी बालेनले सुनितालाई नै कार्यभार, उपमेयरलाई नै कार्यभार दिनुभयो भने के भन्नुहुन्छ?
दिनु हुँदैन भन्छ, के भन्छ, दिनु हुँदैन।
होइन, केही गरी दिनुभयो भने चाहिँ तपाईँलाई ठोक्का छ,
अनि दिइहाले पनि कर्मचारीलाई तलब खिलाउने र कर्मचारीलाई खटाउने, अरू साइन साइन भवनहरू बनाउनेलाई के दिनु हुँदैन, पुरा अधिकार दिनु हुँदैन, दिनु हुँदैन।
ए पुरा अधिकार चाहिँ दिनु भएन। ल के हुन्छ आगामी दिनमा हामी हेर्ने नै छौँ, जानकारी दिने नै छौँ, भइहाल्छ सबै दर्शकहरूलाई पनि। अन्त्यमा जापान जान लाग्नु भएको बालेन शाहलाई के भन्न चाहनुहुन्छ तपाईँ?
बालेनज्यू, तपाईँ जापान जानुहोस् र नेपालको इतिहासलाई अझ उच्च गर्नुहोस्। र जापान एउटा यस्तो देश थियो जुन बेलामा जापानमा आपत परे बेला हामीले आलु र केही अन्नहरू जापानलाई सहयोग गर्थ्यौँ भने आज नेपाल यहाँसम्म पुगेको छ। यो नेपालको काठमाडौँ सहरलाई पनि, टोकियो पनि काठमाडौँ जस्तै एउटा कन्जस्टेड थियो, त्यसलाई एउटा न्यू टोकियो गरेर टोकियो पनि विस्तारहरू गरेको थियो। त्यसरी नै काठमाडौँलाई पनि त्यसरी नै सुधारहरू गर्नुहोस् र तपाईँको भ्रमण सफल रहोस् र तपाईँको भ्रमणबाट चाहिँ नेपाल र नेपालीको विकास होस्।
जापान त तेस्रो विश्वयुद्धमा हो कि दोस्रो विश्वयुद्धमा ध्वस्त भएको होइन राष्ट्र है, टापु नै टापुको देश भने हो कि के हो कसो?
हो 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 हो। तर अहिले कस्तो भने
त्यो सिकेर आउनेछन् नेपालमा, त्यस्तै बनाउने छन् भन्ने आशा चाहिँ छ।
अवश्य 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 होइन, गर्छन्, गर्नेछन्, शुभकामना दिन चाहन्छु।
शुभकामना दिन चाहनुहुन्छ? हस्, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूको अमूल्य समय लिएर यहाँसम्म आइदिनु भयो। हिजो पनि आउनुभएको रहेछ, मैले तपाईँहरूलाई भेट्न सकिनँ, क्षमा माग्छु।
हजुरको तपाईँको ढुकुर कहाँ गयो त? ढुकुर खोइ त,
मेरो उहाँ त जहिले पनि यसरी नै बस्नुहुन्छ, उहाँको छैन, उहाँ यहीँ हुनुहुन्छ।
ढुकुर हरायो त। ए
तपाईँ सुनिताको कुरा सुन्न नसकेर यसरी बसेको हो होइन? छैन, अब सुनिताको कुरा गरेको थिएन,
सुनितासँग नि नरिसाइदिनु होला ढुकुरजी।
रिसाउनुहुन्न, किन रिसाउने है तपाईँ? नरिसाउनु है प्लिज है, बस।
भोलिको दिनमा मान्छे रत्नाकर डाकु त वाल्मीकि बनेर निक्ले। अहिले दुई चार वचन लाउँदैमा उहाँले आफ्नो पार्टीमा रहेर आफ्नो पार्टीको गुणगान त गाउन पाउनै पर्ने अधिकार त हुन्छ होला सायद।
हो, हुन्छ हुन्छ हुन्छ। हेर्नुहोस् ल, तपाईँलाई हेर्दैछ अहिले, तपाईँले राम्रो कुरा गर्नु, राम्रै कुरा सुन्छु।
ए मजाले सुन्ने, क्या अचम्म लाग्यो, ल रमाइलो।
यो
जे भए धर्म गर्नु भएको छ तपाईँले, एउटा पन्छीलाई बास दिनु भएको छ।
हजुर।
जङ्गलमा जान खोज्दैन, उडाउन मिल्दैन, यसलाई
होइन, म पुरै यो बजार जान्छु त, बजार जान्छु, मसँग बसेर बजार जान्छ, आउँछन्।
उड्दैन है, जाँदैन।
कहीँ
के अचम्म, के जादु हो है, रहस्य छ।
होइन।
पशुपन्छी नै हाम्रो मानवको मायामा लत्तिन्छन् है।
होइन, तपाईँको एउटा सम्मोहन विद्या भन्ने यस्तो विद्या हो होइन, तपाईँ संसारका जुनसुकै मानिसलाई, जुनसुकै व्यक्तिलाई, जुनसुकै पशुलाई पनि आफ्नो नियन्त्रणमा लिन सकिन्छ, सबैलाई सकिन्छ, सकिन्छ।
सकिन्छ, सिंहलाई लिन सकिन्छ, बाघलाई लिन सकिन्छ, देख्छौँ हामीले त्यस्तो।
तपाईँ थाइल्यान्डमा हेर्नुहोस् होइन, बाघलाई पछि पछि लिएर होइन बिहान बिहान मङ्कहरू हिँडिराखेको हुन्छ, त्यो बाघले कसैलाई पनि आक्रमण गर्दैन,
हामी यहाँ डराउँछौँ, उहाँ त्यसरी लिएर खेल्छन्, सिंहसँग खेल्छन् है।
बाघसँग खेलेर बस्छन्। हजुर, त्यही हो।
ल हस्, धन्यवाद हुन्छ, तपाईँको दिन शुभ रहोस्।
हस्, धन्यवाद तपाईँलाई। तपाईँहरूको दिन पनि शुभ रहोस्।
दर्शकबिन, भिडियो कस्तो लाग्यो, अन्तर्वार्ता कस्तो लाग्यो, हाम्रो कुराकानी कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको लागि हामी बिदा माग्न तयार छौँ।
ए हेर्नुहोस् त तपाईँलाई कसरी हेर्दैछ, बाई बाई गर्दै, बाई बाई गर्दै।
ल ढुकुरले पनि भनिसक्यो होला, बुझिसक्यो होला हाम्रो कुराकानी।
हजुर,
तपाईँहरू बालेन शाहप्रति कस्तो कुरा भनौँ अथवा के चाहनुहुन्छ, उहाँले कसलाई कार्यभार दिँदा ठिक हुन्छ, कमेन्ट गर्नुहोला। उहाँको जापान
शुभ रहोस्, शुभ रहोस्, शुभ रहोस्, शुभ रहोस्, शुभ रहोस्।
भ्रमणको बारेमा केही कमेन्ट प्रतिक्रिया दिनुहोला। ल।